ल मेरो बुढी, यो जुनी त हामीले राम्रैसँग बितायौँ, दुःख सुख हाँसी खेली बितायौँ, अर्को 7 जन्मको लागि पनि मेरो मायालाई स्वीकार गरिदेऊ भनेर आमा बाबाले भन्ने।
भन्नु पर्यो होइन।
अनि आमाले चाहिँ ठ्याक्क लजाएर ठ्याक्क लिने, लिनु भएन भने त बाबा मन पर्नु हराइन्छ भनेर बुझ्छौँ फेरि।
बुझेँ के भन्नु, बुझेँ। 100 जुनीको के को 7 जुनीको कुरो गर्नु,
आमा ल ल ल ल, खै के कति जुनीको रे आमा?
700 जुनीको नि।
100 जुनी हजुरलाई बाबा नै चाहियो।
अन्त के गर्नु?
ल 7 जुनीले भन बाबा, हजुरले त थोरै प्रेम प्रस्ताव राख्नुभएको छ नि त। सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी सराङकोटमा छौँ अनि सराङकोट भन्ने बित्तिकै धेरै हामीलाई लाग्छ कि यहाँबाट सनराइज हेर्छौँ, यहाँबाट हिम श्रृङ्खलाहरूको एकदमै मनोरम दृश्य देखिन्छ। त्यो सँगसँगै भने अहिले गणेशजीको, पञ्चमुखी गणेशजीको मन्दिर पनि बनाइएको छ। आज चाहिँ म तपाईँहरूलाई त्यो मन्दिर देखाउँछु। अनि सबैभन्दा राम्रो कुरा चाहिँ के भने एउटा हस्बेन्ड वाइफ चाहिँ बेस्ट टाइम स्पेन्ड गर्नको लागि विवाह पछाडि घुम्न आउनुहुन्छ भने कति जोडीहरू यस्तो पनि हुनुहुन्छ जहाँ जसलाई जिम्मेवारीको कारणले होस् या परिवारको जुन एउटा पारिवारिक माहौलको कारण होस् या धेरै कुराहरूले गर्दाखेरि आउनु मिल्दैन, त्यो अनुरूप पनि धेरै समयपछि पनि मानिसहरू यो ठाउँमा आएर अवलोकन गर्नुहुन्छ, घुम्नुहुन्छ। आज त्यस्तै जोडीलाई म तपाईँहरूलाई भेटाउँछु जहाँ छोराछोरी हामीभन्दा पनि ठुलाठुली हुनुहुन्छ, त्यो पनि क्वालिटी टाइम स्पेन्ड गर्ने भनेर पोखरा घुम्न आउनुभएको छ। उहाँहरूलाई घुमाउने अवसर मिलेको छ, एकदम रमाइलो भइरहेको छ। तपाईँहरूमा सँगसँगै पञ्चमुखी गणेश हेर्छौँ। भिडियो हेरेर साथ दिइराख्नु भएको छ तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानलमा एकपटक बडामा बजाइदिनु होला। अनि अहिले चाहिँ यति बेला हामी महादेव मन्दिर अनि पञ्चमुखी गणेशजीलाई दर्शन गर्छौँ। अनि यहाँ एकदमै प्यारो इन्डियन साथीहरूलाई भेट भएको छ। कैसे हो भाइ, कैसा लग रहा है पोखरा?
सब बढ़िया भैया, बहुत अच्छा लग रहा है, बहुत मज़ा आया।
हाँ मजा आया ना?
हाँ,
और यहाँ का लोग कैसा मिला आपको?
बहुत बहुत अच्छे लोग हैं, काफ़ी अच्छा घूमने भी आया, मौसम भी बहुत अच्छा है यहाँ का, काफ़ी मज़ा आया घूमने टहलने में।
हाँ ओके, हाँ ओके,
और हमारे भाई भी बहुत अच्छे हैं, बहुत कुछ अच्छी अच्छी जानकारियाँ यहाँ पर दी, कहाँ आना कहाँ जाना, सब कुछ अच्छी।
अरे sir thank you, thank you sir, thank you, thank you sir.
Thank you भैया।
यति बेला हामी सराङकोटमा छौँ अनि यति बेला तपाईँहरूले देख्दै हुनुहुन्छ पञ्चमुखी गणेशजीको मन्दिर पनि छ अनि यहाँ शिव मन्दिर पनि छ। रमाइलो ठाउँ छ, तपाईँहरू पनि एकपटक यो ठाउँ आएर अवलोकन गर्नुपर्ने चाहिँ छ। बुढा आमाहरू पनि माथि हुनुहुन्छ, त्यही भएर म पनि माथि जाँदैछु। अनि म तपाईँहरूलाई अब चाहिँ ती बुढा बाबुआमाहरूलाई चाहिँ भेटाउँछु है। पक्कै पनि रमाइलो लाग्यो होला, राम्रो लाग्यो होला, कहिले आउँ त पक्कै पनि भयो। अब ती बुढा बाआमालाई भेटाउँछु म, किनभने मैले तपाईँलाई अघि भिडियोको सुरुवातमा पनि भने विवाह पश्चात धेरै मानिस, अझ भनौँ त्यो समयमा हाम्रोभन्दा केही पहिलाका पुर्खाहरूको पालामा चाहिँ विवाह पश्चात हनीमुन मनाउन जाने, परिवारको सबै जिम्मेवारीले गर्दा होस् या आर्थिक अवस्थाले गर्दा होस्, त्यो सबै कुराहरू नपाएका बुढा बाआमालाई आज म घुमाउन लिएर आएको छु। बुढा बाआमा नि एकदम रमाइलो हुनुहुन्छ। उहाँहरूलाई भेटेपछि पक्कै पनि तपाईँहरूलाई पनि मनपर्नेछ। भिडियो हेरेर साथ दिनु होला। अब चाहिँ भेटाउने है त बुढा बाआमालाई। सराङकोटको भ्यू टावरमा आइपुगेको छु अनि यहाँबाट हामीले थुप्रै हिमालहरू देख्न सक्छौँ। अन्नपूर्ण 1, अन्नपूर्ण 2, माछापुच्छ्रे गणेश हिमाल पनि हामीले देख्न सक्छौँ। अन्नपूर्णको रेन्ज 8091 मिटर अग्लो रहेको छ भने माछापुच्छ्रेको 6993 मिटर अग्लो रहेको छ भने अन्नपूर्ण रेन्ज विश्वका 10 अग्ला हिमालहरूमध्येको एउटा हिमाल हो भने आज यति बेला चाहिँ घामको तापले गर्दाखेरि हिउँ पग्लेर लेयर भन्छ, त्यो भएको भएर रमणीय देखिएको छ। हिमाल चाहिँ बादलले अलिकति ढाकेको छ भने मैले चारैतिर पोखरा देखिरहेको छु, सेती रिभर देखिरहेको छु, थुप्रै यहाँबाट रमणीय स्थलहरू देखिरहेको छु। यहाँबाट पुम्दीकोट पनि देखिन्छ, स्तूपा देखिन्छ, फेवाताल देखिन्छ। एकपटक चाहिँ आउनु होला। खै बुढा बाआमा कहाँ जानुभयो? ल साथी हो, मैले बाआमालाई भेटाउँछु भनेको थिएँ नि है। ल बाआमाहरू उहाँ नै हुनुहुन्छ। बाबाआमा हाई भनिदिनु एकचोटि।
हाई।
बाआमा चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्न आउनुभएको, अझै भन्दाखेरि चाहिँ हनीमुन मनाउन आउनुभयो नि होइन बा? हो नि।
हो।
ल अब चाहिँ एकछिनमा बाबाले यहाँ फुलै देखिनँ मैले, एउटा फुल दिएर आमालाई फेरि प्रपोज गर्नुहुन्छ। अब यतिका समय चाहिँ अब जीवन व्यतीत गर्नुभयो। अब 7 जन्मको लागि मेरो प्रेम स्वीकार गर्ने कि नगर्ने भनेर बाबाले आमालाई प्रेम प्रस्ताव राख्नुहुन्छ होइन आमा?
त्यो भन्न मुख छैन, भन्न त पाएकै छ नि।
बाँकी छ नि होइन? ल बा, आमालाई प्रेम प्रस्ताव राख्ने कि नराख्ने?
राखौँ न फेरि आउँदा।
फेरि होइन, यस्तो होइन, पुरा फिल्म हेर्नुहुन्छ नि होइन? फिल्ममा हिरोले भने चाहिँ पुरा फुल लिएर आमालाई फुल दिएर आमा अलिअलि लजाएर है त बा, फुल चाहिँ बाबालाई दिनु तपाईँले हो, दिनु नि, दिनु दिनु त राम्रै हुन्छ आमा, दिनु। खै यो चाहिँ मसँग दिन्छु है, ल है बाबा। अनि हजुरले चाहिँ के भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँले थाहा छँदैछ। ल ल मेरो बुढी, यो जुनी त हामीले राम्रैसँग बितायौँ, दुःख सुख हाँसी खेली बितायौँ, अर्को 7 जन्मको लागि पनि मेरो मायालाई स्वीकार गरिदेऊ भनेर आमा बाबाले भन्ने।
के भन्नु पर्यो र? ल ल
अनि आमाले चाहिँ ट्याक्क लजाएर ठ्याक्क लिने, लिनु भएन भने त बाबा मन पर्नु हराइन्छ भनेर बुझ्छौँ फेरि।
बुझेँ के भन्दा बुझेँ
ल है त, उता परबाट आउनु हो है, अनि भन्ने है त आमा।
म गएर
तपाईँले आमा कतिको एक्साइटेड हुनुहुन्छ, कतिको खुसी लागेको छ
खुसी छ, म एकदम खुसी छु कि।
हो? ल ल बा, ल बोल्न पनि पर्यो है।
भयो ल
भयो भयो। ल ए भाइ, मैले भनेको ठिक हो कि होइन भाइ? सुन्नुभयो नि है? हो। ल आमालाई एकचोटि फेरि फुल दिनु पर्यो, ल एकचोटि फेरि रिटेक, भाइहरू नै हेर्नुहुन्छ,
भइगयो नि, भयो अब भयो,
फुल दिनु त 7 जुनीको लागि होइन न बा, 7 जुनीको लागि हजुरले प्रेम प्रस्ताव राख्ने, आमाले स्वीकार गरेर हिरोइन नजाए अनि है त हुन्छ कि हुन्न?
दिएको त।
हुन्छ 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 हुन्छ।
हुँदैन।
उता हेर्नु आमा,
यता हेर्नु रे
ल भन्नु न मेरो ए भन्नु न, के भन्नु बाबा?
भने त भइगयो नि, त्यही भने त।
7 जुनीको लागि प्रेम प्रस्ताव राख्नुभयो होइन?
अँ भयो,
राख्नुभयो?
100 जुनीको के को 7 जुनीको कुरो गर्नु,
आमा ल ल ल ल, खै के कति जुनीको रे आमा?
700 जुनीको नि।
100 जुनी हजुरलाई बाबा नै चाहियो।
अन्त के गर्नु
ल 7 जुनीले भन बाबा, हजुरले त थोरै प्रेम प्रस्ताव राख्नुभएको छ नि त।
धेरै भइगयो नि, त्यति भए पुगिगयो नि, त्यति भए
हजुर होइन, हजुरलाई 7 जुनी चाहियो कि कति जुनी चाहियो?
7 जुनी भयो भइगयो नि।
7 जुनी आमा चाहियो होइन? 100 जुनी चाहिँ
के छ,
के त कसरी आमा? आमा कसरी
भन्ने, ल पर भन्छ नि कसरी?
किन
अब बुढीको यो उमेरमा थिएन, यो उमेरमा भएछ भन्छन् नि।
यो मेरो ल परेछ भन्छन्? भन्दैनन्, खुसी हुन्छन् आमा, खुसी हुन्नन् र छोराछोरी।
खुसी हुन्छ।
अनि बा हजुरलाई कस्तो लाग्दैछ यो ठाउँ?
भिडियो हेर्छ,
एकदम ठिक छ।
मैले दुःख त दिएको छैन नि।
होइन
के भन्दै हुनुहुन्थ्यो भिडियो?
भिडियो हेर्छन् नि त, देखिहाल्छन् नि, रमाइलो गर्छन् भन्छन् होइन।
हो। अनि अझै रमाइलो गरेर भिडियो फोटो बनाउनु परेन।
अन्त बनाउनु पऱ्यो।
अनि आमा त लजाको लजाइ गर्नुभयो, बाको बोली नै फुटेन। किन आमा, किन बाको बोली नै नफुटेको?
अब त सोध्नु नि त नि।
के हजुरलाई देखेर बा थुर्ती हुँदो रहेछ क्या?
बोलेको त
बरोबर ल जाऊँ न लु।
ल ल ल, हमारा माँ बाप है ना,
तो ये बात क्या है?
अच्छा, आपके मम्मी पापा हैं?
हाँ मम्मी पापा ही बोल सकते हो। ये दोनों विराटनगर, कहाँबाट बा?
विराटनगर
विराटनगर से अभी हनीमून मनाने के लिए आए। तो कैसा लगा आपको?
बहुत अच्छा लगा।
क्योंकि उस टाइम पे ज़्यादा लोग हनीमून के लिए क्वालिटी टाइम स्पेंड करने के लिए नहीं जाते थे ना, परिवार की जिम्मेदारी ये हो। तो अभी आए हैं क्वालिटी टाइम स्पेंड करने, बहुत अच्छा लगा बाबा जी। चस्के जी एक बार हिंदी समझ में आती है ना पूरा? तो आप लकी हो यार, इसी उम्र में आ गए आप।
हाँ।
ओके सर, सरी डिस्टर्ब हो गया ना?
नहीं नहीं नहीं, अरे बहुत मजा आया, बहुत मजा आया।
Okay okay sir, thank you. Okay ma'am, नमस्ते। ल बा जाऊँ यतै। बाबालाई चाहिँ कस्तो लागिरहेको छ?
यता के छ, मेरो चप्पल त उफो अन्त जुत्ता त
कता के नु न, कस्तो लागेको छ ठाउँ चाहिँ?
ठिकै छ, मलाई राम्रै लागेको छ।
राम्रो लागेको छ। अनि बाबालाई चाहिँ कस्तो लागेको छ?
एकदम ठिक लागिरहेको छ।
हो, अब तल गएर के होइन पुरा केही खानेकुरा किनेर तपाईँले आमालाई खुवाउने है?
अघि खुवाएको त
होइन होइन, त्यस्तो होइन कि, अब चाहिँ केही मिठो मिठो मिष्टान्न परिकार खुवाउने। अनि तपाईँले जम्मा 7 जुनी भन्नुभयो कि, फेरि यहाँ दुःखको कुरो यो भयो।
अब धेरै दिन अझै बाँकी छ, कहिले कहिले मरिन्छ।
जाऊँ आउन यहाँ फोटो खिच्ने।
भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। कस्तो लाग्यो भिडियो? आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। त्यो मार्गनिर्देशन बनाइदिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस् भन्ने कामना सहित अर्को भिडियोमा भेट्ने बाचासहित अहिले म बिदा माग्छु। हस्, धन्यवाद, बाई।